नमस्कार, हामी नागपञ्चमी मनाउँदैछौँ। हामी पूर्वीय दर्शनमा वैदिक सनातन धर्म पद्धति, जीवन पद्धतिमा नागलाई, बिच्छीलाई र यी विषालु विषालु सर्पहरू हुन्छन् नि, यिनको पूजा गर्छौँ। कस्तो अनौठो संस्कृति छ तपाईँ हामी कहाँ भने यसलाई पूजा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर बताइएको नियम छ। यसको बारेमा विस्तृत व्याख्यात्मक नागपञ्चमीको बारेमा हामीले विगतका वर्षहरूमा भनेका छौँ। त्यो लिङ्क हेर्न सक्नुहुन्छ, हामीले डिस्क्रिप्सनमा लिङ्क राखेका हुन्छौँ अथवा इन्फो लिङ्क हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर अधिक जानकारी लिन सक्नुहुन्छ। हामी अहिले यसपालि यो 2083 सालको भदौ महिनाको 1 गते नागपञ्चमी परेका छन्, त्यो पनि सोमबारको दिनमा। हेर्नु त, सोमबार शिवजीको बार, शिवजीको गहना सर्प अनि नागपञ्चमी हो। वर्षभरिमा तपाईँ हामी सबैले नागको पूजा गर्नु राम्रो कुराकानी हो, सम्झनु राम्रो कुराकानी हो। हे भगवान, हे नाग देवता, तपाईँले सर्प देवता, तपाईँले र तपाईँका आफ्ना प्रजातिहरू अन्य हुन्छन्, अनन्तो वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नाग प्रकटितः, यसरी अलग अलग किसिमका नागहरू हुन्छन्। ती कुनैले पनि मलाई असर नगरोस् भनेर भन्ने गरिन्छ। कस्तो अनौठो किसिमको संस्कृति छ भने यसको भित्री मर्म गुह्य कुरा बुझ्ने हो भने नि यसैमा मात्रै पनि PhD गर्न सकिन्छ। मात्रै नागपञ्चमीमा टाँसिने यी नागहरूका फोटाका बारेमा, नागहरूका नामहरूका बारेमा मात्रै पनि तपाईँ विद्यावारिधि गर्न सक्नुहुन्छ। आजभन्दा लगभग 7 वर्ष 8 वर्ष अगाडि हुनुपर्छ, विदेशबाट एकजना, जर्मनीबाट एकजना साथी आउनुभएको थियो। उहाँकै साथी हुनुहुन्छ र नेपालका विभिन्न ठाउँमा नागहरू यस्तो यस्तो टाँसिँदो रहेछ, किन यस्तो, किन यस्तो बटारिएको, किन यस्तो, उहाँले विभिन्न किसिमका ठाउँमा फोटो खिचेर ल्याउनु भएको थियो होइन। कहीँ नागको आकृति हुन्छन् नि, त्यो आकृतिहरूका मूर्ति पनि, ढुङ्गाका मूर्ति पनि, अनि सँगसँगै घरमा टाँसेका वा घरमा बनाइएका आकृतिहरूको, घरको बाहिरपट्टि बनाइएका आकृतिहरूको फोटो खिचेर ल्याउनु भएको थियो। हामीले पनि अध्ययन अनुसन्धान गरेर मत्स्य पुराण त्यतिखेर हामीले अध्ययन गर्ने मौका पाएका थियौँ। यो मत्स्य पुराणमा यसका बारेमा धेरै कुराहरू लेखिएको छ र यसभित्र अध्ययन गर्ने हो भने धेरै कुरा छ। भन्दै भन्दै अहिले पछिल्लो समयमा कालसर्प योग भन्ने कुरा आएको छ। यो कालसर्प योग शान्तिको प्रक्रियाहरू आएको छ। फेरि नेपाल पञ्चाङ्ग निर्णायक समिति, नेपाल ज्योतिष परिषद अनि संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस वाल्मीकि विद्यापीठका विभिन्न विद्वानहरू बसेर विगत 2-4 वर्ष अगाडि नै गोरखापत्रमा एउटा लेख छाप्नु भएको छ। कालसर्पयोग भन्ने ठगी खाने एउटा विधि बनाएको 2-4 वर्ष अगाडि वा 50 सालभन्दा अगाडि यो कालसर्पयोग थिएन भन्नुहुन्छ। अत्यन्त महसुस गर्नुपर्ने कुरा के रहेको छ भने त्यसो भए त कोरोना थिएन नि त पहिला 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 थिएन भन्दैमा अहिले हुँदैन भन्ने कुरा हुँदैन भनेर भन्नुहुन्छ जो कालसर्पयोग मान्ने व्यक्तिहरू हुनुहुन्छ, अनुभव गर्ने व्यक्तिहरू हुनुहुन्छ। अब यसमा ठुलो के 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 पर्दैन। नागपञ्चमीको दिनमा तपाईँले नागलाई सम्झेर घरमा होस्, नाग स्थानमा होस्, दहहरूमा होस्, जहाँ पानी हुन्छ होइन, त्यहाँ नाग हुन्छन्, सर्पहरू हुन्छन्, त्यहाँ गएर पूजा गर्नुभयो, भित्र अन्तरात्मा हृदयबाट पूजा गर्नुभयो भने तपाईँका कालसर्पयोग भए पनि नभए पनि राम्रो हुन्छ। किनभने सर्पको पूजा गर्ने त कुरा छ। नागपञ्चमी भदौ 1 गते पूजा गर्दा भयो, शिवजीको दिन हो, नागको दिन हो। कालसर्पयोग वा नागले दोष गरेको छ, सर्पले दोष गरेको छ, वा तपाईँलाई अधिक मात्रामा सपनामा आगो गर्छ, एकदम सर्पले खेदाको खेदाइ गर्छ भने तपाईँले सबैभन्दा राम्रो दिन वर्षभरिमा नागपञ्चमीको दिनमा सर्पको पूजा गर्नुभयो भने त्यो कुण्डलीमा सर्पदोष देखियोस् वा नदेखियोस्, ल टाउको दुखो अरे, भुँडी दुखो अरे, फटफट भयो अरे, भ्यातभ्यात भयो अरे मान्छे होइन, रिपोर्टमा त नर्मल छ, केही पनि भएको छैन भनेर हुन्छ, तपाईँ हामी औषधि गर्छौँ नि। त्यस्तै कालसर्पयोग त्यो कुण्डलीमा देखियोस् कि नदेखियोस् मतलब छैन, तर तपाईँलाई सपनामा एकदम सर्पहरू देखिएको देखेको गर्छ वा विपनामा पनि कता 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 डर मात्रै लागिरहन्छ भने यो नागपञ्चमीको दिनमा भदौ 1 गते सोमबार तपाईँले पूजा गर्नुभयो भने त्यसको दोष कम रहन्छै रहन्छ। यो अनुभवजन्य कुराकानी हो। फेरि भगवान सम्झेर पूजा गर्ने हो, महिलाले, पुरुषले, कसले के, यो ज्ञान हो, यो विवेक हो। हे भगवान मलाई आशीर्वाद दिनु होला भनेर भन्नका लागि महिलाले हुँदैन, पुरुषले। कतिपय कुराहरू के हुन्छन् भने हतियार चलाउनु हुँदैन केटाकेटीले भन्ने कुरा हो, जान्दछ भने किन नचलाउनु? यति कुराकानी जोड्छौँ। सबैले गर्दा भयो हो। नागलाई छुनु भएन, आगो देखाउनु भएन, धुवाँ देखाउनु भएन। आगो देखाइयो धुवाँ देखाइयो भने त त्यो त भागिहाल्छ नि, होइन?
कसलाई के चिज मनपर्छ के चिज मन पर्दैन भन्ने अर्थमा। अब होइन, धुवाँ अगरबत्ती पुरा धुवाँ धुवाँ बनाएर नागको पूजा गरिँदैन। अगरबत्ती बालेर पर बाल्नु न, ऊ पर दीप कलश गणेश धूप दीप नैवेद्य भनेर पूजा हुन्छ। पर टाढा राख्ने अनि पर टाढा नागको पूजा गर्ने, हे भगवान् आशीर्वाद दिनु होला, यति भन्नुभयो भने राम्रो हुन्छ। भर्सक सेतो चिजको प्रयोग गर्नु नागको पूजा गर्दा। दुध, गाईको दुध, काँचो दुध अत्यन्त राम्रो हुन्छ नागको पूजा गर्दा, राम्रो अन्तर्गतमा हो। कपासको बनाउने प्रचलन छ, आँटाको बनाउने प्रचलन छ, छापेर टाँस्ने प्रचलन छ। तीमध्येमा तपाईँले यसो केही चिज सम्झेर पूजा गर्दा राम्रो रहन्छ। सेतो पहेँलो चिजको अधिक मात्रामा प्रयोग गर्नु। सिधा सिधी दुध छैन भने चौलानी बनाएर पनि चढाउने प्रचलन छ। यो भगवान आकृति सम्झेर पूजा गर्ने हो हामीले, किनभने ढुङ्गामा भगवान सम्झेका छौँ, फोटामा भगवान सम्झेका छौँ। दुध जस्तै जस्तै सेतो सेतो चौलानीमा भगवान सम्झेर हे भगवान ल आशीर्वाद दिनु होला भनेर चढाउँदा हुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रो तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल तपाईँले हेर्न, खोज्न, सब्सक्राइब गर्न, पढ्न, हामीलाई अध्ययन गर्न, केही कमी कमजोरी छ भने होइन हो भएन यस्तो त भनेर भन्न सक्नुहुन्छ। र लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसनबाट हामीसँग जोडिन, तपाईँको चिना कुण्डली हेराउन, कसैको विवाह गराउन सक्नुहुन्छ। हाम्रो लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन छ, वेबसाइट छ, एन्ड्रोइडमा छ अहिलेका लागि। केही हप्तापछि, केही हप्ताभित्रमा हामी आइफोनमा पनि उपलब्ध गराउँदैछौँ। आजलाई क्यामेराम्यान विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।